नमस्ते। आत्मीय सज्जन, तपाईंभित्रको परमात्मालाई म फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रणाम, नमस्ते। हाम्रा पूर्वजहरूप्रति पनि नमस्ते। हाम्रा ऋषि मनीषीहरू, हाम्रा पूर्वजहरू, हाम्रा आचार्यहरू, हाम्रा पुर्खाहरू कति महान हुनुहुन्थ्यो, जसले हामीलाई नमस्ते उपहारमा दिएर जानुभएको छ। यो यति महत्त्वपूर्ण दर्शन हो। हाम्रा सबै दुःखहरूको, तनावहरूको, पीरहरूको एउटै निराकरण हो नमस्ते। हामीले नमस्ते मात्रै गर्न जान्यौँ भने पनि जीवनका थुप्रै थुप्रै अप्ठ्याराहरूबाट मुक्त हुन सक्दछौँ। किन? अचम्म लाग्ला तपाईँलाई। नमस्ते गर्दै आइएको छ, गरिरहिएको छ, तर दुःखको जस्ताको तस्तै छ, पीर जस्ताको तस्तै छ, चिन्ता तनाव जस्ताको तस्तै छ भन्ने पनि लाग्ला हामीलाई। तर नमस्तेको अर्थलाई गहिराईका साथ हामीले सायद गरेनौँ कि। आउनुहोस् अब नमस्तेको रहस्यका बारेमा चर्चा गरौँ। हरेक नयाँ व्यक्तिहरू एकअर्कामा भेट हुँदाखेरिमा नमस्ते गर्ने चलन छ, अभिवादन गर्ने चलन छ, नमस्कार गर्ने चलन छ। हाम्रा पूर्वजहरूले हामीलाई भन्नुभयो, हरेक व्यक्तिसँग तिम्रो संवादको सुरुवात नमस्तेबाट गर। किन हामीले सबैभन्दा पहिला नमस्ते गर्छौँ त? आउनुहोस् नमस्तेको अर्थलाई एकछिन चिन्तन गरौँ। नमः ते, नमस प्लस ते नमस्ते। नमः भनेको झुक्नु, निहुरिनु, अभिवादन गर्नु, ते तपाईँलाई, तपाईँ जो मेरो अगाडि हुनुहुन्छ तपाईँलाई म नमन गर्दछु, तपाईँको अगाडि म झुक्दछु। मेरो झुकाई, मेरो विनम्रता स्वीकार गर्नुहोस्। यही नमस्तेको अर्थ हो। किन झुक्नु पर्यो त त्यसो भए? म तपाईँको अगाडि झुक्दैछु, तपाईँको अगाडि म विनम्रता प्रकट गर्दैछु, म अभिवादन प्रकट गर्दैछु भनेर आफू अगाडिको मान्छेलाई किन भन्नुपर्छ त हामीले? के छ त्यसको अर्थ? ल सुन्नुहोस् है त फेरि। अब नमः प्लस ते, नमः भन्ने शब्दलाई पनि फेरि टुक्राइदिनुहोस्। न म, न भनेको होइन, म भनेको म, न म, म केही पनि होइन, म होइन, ते तपाईँ हुनुहुन्छ। अर्थात् तपाईँ जो मसँग बोल्न आइरहनु भएको छ, तपाईँको कारणले मेरो जीवन, मेरो उपस्थिति धन्य भएको छ। म धन्य भएको छु, मेरो उपस्थितिलाई धन्य बनाउने तपाईँ हुनुहुन्छ। यसैले तपाईँलाई पहिला धन्य बनाउनुपर्छ, मैले तपाईँलाई सम्मान गर्नुपर्छ, तपाईँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ। यो नमस्ते हामीले गर्नुको अर्थ हो। आफू अगाडिको व्यक्तिलाई किन धन्य बनाउनु पर्यो त्यसो भए? जस्तो तपाईँलाई मैले नमस्ते गरेँ सुरुमा, तपाईँले मलाई हेरिरहनु भएको छ, तपाईँलाई मैले किन नमस्ते गर्नु पर्यो त भन्दा तपाईँ मेरो सुख दुःखको साथी हो। त्यसैले जो मेरो सुख दुःखको साथी हो, मेरो एक्लोपनलाई दूर गर्दछ, त्यो मेरो साथी होइन। त्यसलाई मैले अभिवादन गर्नु पर्दैन, उसको अगाडि म झुक्नु पर्दैन र उसको उपस्थितिलाई गौरवान्वित तुल्याउनु पर्दैन। पर्छ। मैले तपाईँलाई किन गौरवान्वित तुल्याउनु पर्यो? तपाईँको उपस्थिति मेरो लागि किन महत्त्वपूर्ण छ? म अहिले तपाईँको अगाडि बोलिरहेको छु, मनका कुरा खोलिरहेको छु। किन? It's because of you, तपाईँको कारणले। किनभने तपाईँले मलाई हेरिरहनु भएको छ, तपाईँले मलाई सुनिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको छ र म बोलिरहेको छु, तपाईँले हेरिरहनु भएको छ र मैले देखाइरहेको छु। यदि हेर्ने मान्छे नहुने हो भने मैले कसलाई आफ्नो कुरा देखाउँथेँ? सुन्ने मान्छे नहुने हो भने मैले कसलाई सुनाउँथेँ? यो नमस्ते मैले त तपाईँको लागि गरेँ, तर हरेक व्यक्तिले आफ्नो अगाडिको व्यक्तिलाई हामीले गर्दै आएका छौँ। त्यसको अर्थ के? एउटा छिमेकीले अर्को छिमेकीलाई भेट्दाखेरिमा नमस्ते भन्नुको अर्थ के? त्यसको अर्थ के भने म जे छु मलाई महत्त्वपूर्ण बनाउने तिमी हौ छिमेकी। छिमेकमा तिम्रो घर छ, तिम्रो घरसँगै मेरो घर छ। यदि तिम्रो घर हुँदैन थियो भने मेरो घरको पनि के अर्थ हुन्थ्यो र? तिमी छौ, छिमेकमा घरहरू छन् र पो मेरो घर छ। यदि छिमेकमा घरहरू नभएको भए मेरो घर कहाँ हुन्थ्यो र? जङ्गल हुन्थ्यो यहाँ र जङ्गलमा मेरो घर पनि बन्दैन थियो। जङ्गलमा कहाँ कसको घर छ र? हाम्रो घरलाई महत्त्वपूर्ण बनाउने छिमेकीहरू हाम्रो लागि महत्त्वपूर्ण हुनुहुन्छ। यसैले उहाँको उपस्थितिलाई हामीले धन्य तुल्याउँछौँ। चाहे जोसुकै व्यक्ति होस्, जो हाम्रो अगाडि छ त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। आत्मीय सज्जन, हरेक व्यक्ति, चाहे सानो व्यक्ति होस्, चाहे ठुलो व्यक्ति होस्, चाहे जुन रङ्गको होस्, चाहे जुन ढङ्गको होस्, चाहे पढेको होस् नपढेको होस्, चाहे जो व्यक्ति होस्, हरेक मान्छे मात्र हाम्रो लागि महत्त्वपूर्ण छ। हरेक व्यक्तिले जे काम गर्छ अर्कैको निमित्त गर्दछ। हामीले हाम्रो लागि थोरै गर्छौँ र धेरै यो समाजको लागि गर्छौँ, अर्काको लागि गर्छौँ। हामीले कपडाहरू लगाउँछौँ अर्कैको लागि, किनकि हेर्ने मान्छेहरू छन्। हामी सुटेड बुटेड कोटेड हुन्छौँ हेर्ने मान्छेको लागि, किनकि हेर्ने मान्छेको लागि हामीले सुट प्यान्ट कोट नलगाउने हो भने घरमा पनि त लगाएर सुत्नु पर्थ्यो, लगाएर बस्नु पर्थ्यो, किनभने घरमा त कोही हेर्ने मान्छे हुँदैन। हाम्रा सबै प्रयासहरू अर्कैको लागि। तिजमा दिदीबहिनीहरूले गरगहना लगाउनुहुन्छ, सुनचाँदीले लपक्क भएर ढाकिएर नाच्नुहुन्छ। हेर्ने मान्छेहरूले गरगहना हेर्ने मान्छेहरू, हेर्ने आँखाहरू छन्, त्यसैले लगाउनुहुन्छ। कविले कविता कसको लागि लेख्नुहुन्छ? सुन्ने मान्छेहरू छन्, त्यसैले लेख्नुहुन्छ। गायकले गीत कसको लागि लेख्नुहुन्छ? सुन्ने मान्छेहरू छन्, त्यसैले लेख्नुहुन्छ। नाटक देखाउनेले नाटक कसको लागि देखाउनुहुन्छ? हेर्ने मान्छेहरू छन्, त्यसैले देखाउनुहुन्छ। हरेक व्यक्ति हामी बाहेक जो छ जीवनको प्रत्येक पलमा त्यो व्यक्ति हाम्रो लागि महत्त्वपूर्ण छ। आत्मीय सज्जन, कहिलेकाहीँ लाग्छ जिन्दगीमा म मात्रै महत्त्वपूर्ण छु, मेरो जीवन मात्रै महत्त्वपूर्ण छ, म मात्रै ठुलो मान्छे हुँ, म मात्रै सम्पन्न मान्छे हुँ, मैले मात्रै राम्रो बोल्छु, मैले मात्रै राम्रो लेख्छु, मैले मात्रै राम्रो काम गर्छु भन्ने लाग्छ। समाजमा कोही पनि नहोउन्, यो ब्रह्माण्डमा हाम्रो वरपर कोही पनि नहोउन् अरू मानिसहरू, हामी मात्र एक्लै हौँ त कस्तो हुन्छ? के हामी बाँच्न सक्छौँ? कसलाई सुनाउनुहुन्छ त आफ्नो दुःख, आफ्नो सुख कसलाई देखाउनुहुन्छ, आफ्नो पुरुषार्थ कसलाई देखाउनुहुन्छ? तपाईँले बनाएको 3-4 तलाको घर हेर्ने मान्छेहरू छन् र पो घर बनाउनुहुन्छ। तपाईँको गाडी घोडा कसलाई देखाउनुहुन्छ? त हरेक व्यक्ति चाहे परिचित होस् चाहे अपरिचित होस्, कुनै न कुनै रूपमा हामीसँग नजिक छ र हाम्रो उपस्थितिलाई, हाम्रो भव्यतालाई अझ भव्य बनाउने काम गरिरहेको छ। यसैले हरेक व्यक्ति जो तिम्रो अगाडि छन् त्यो प्रत्येक व्यक्तिहरू महत्त्वपूर्ण छन्। त्यसैले ती प्रत्येक व्यक्तिहरूलाई तिमीले आफूभन्दा पहिला महत्त्वपूर्ण बनाऊ, उनको उपस्थितिलाई धन्यवाद देऊ। यति महत्त्वपूर्ण, तिम्रो जीवनलाई यति महत्त्वपूर्ण बनाउने तमाम मानिसहरूप्रति झुक, उनीहरूलाई अभिवादन गर, उनीहरूको उपस्थितिलाई अभिवादन गर र बल्ल तिमी पनि धन्य हुन सक्नेछौ। यो दर्शनका साथमा हामीलाई हाम्रा पूर्वजहरूले के सिकाउनु भयो? नमस्ते सिकाउनु भयो। नमस्कार त्यो महान दर्शन हो, त्यो महान चेतनाको प्रतिबिम्ब हो, अभ्यास हो, शारीरिक अभ्यास। त्यो चेतना, त्यो महान दर्शनलाई शारीरिक अङ्गावयवहरू मार्फत प्रकट गर्ने काम गर्दा हामीले यसो गऱ्यौँ, शब्द भन्यौँ नमस्ते नमस्ते। तर यसको दर्शन हेर्नुहोस् त कति महान रहेछ। यस्तो महान दर्शन सिकाउने दार्शनिकहरूका, ती चिन्तकहरूका हामी सन्तति हौँ, हामी वंशज हौँ। यसैले आत्मीय सज्जन, हरेक व्यक्ति चाहे जो होस् त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामीले सोध्छौँ, नमस्ते नमस्कार कसको लागि गर्ने, कसले पहिला गर्ने? सानो मान्छेले गर्ने होला, ठुलो मान्छेले पहिला नमस्ते लिने होला, होइन त? यस्तो हाम्रो मान्यता छ। तपाईँको लागि सानो व्यक्ति पनि उत्तिकै महत्त्वपूर्ण छ, ऊ पनि ठुलो छ। ठिक छ, ठुलो मान्छेलाई हामीले पहिला नमस्ते गर्ने हो भन्ने ठान्ने हो भने अब के ठान्नु पर्यो भने हरेक व्यक्ति हाम्रो लागि ठुलो छ। सानो बच्चा पनि त ठुलो छ, किन छैन? जस्तो मान्नुहोस्, म शिक्षक हुँ, म विद्यालयमा पढाउँछु, मेरो लागि विद्यार्थीहरू ठुला होइनन् र? यदि ती विद्यार्थीहरूले पढ्न नआउने हो भने मैले कसलाई पढाउँछु? कसलाई पढाउँछु? उनीहरू छन् र म शिक्षक हुन पाएको छु, विद्यार्थी छन् र म शिक्षक हुन पाएको छु। यसैले ती साना होइनन्, साना भए पनि हाम्रो लागि ठुला छन्।
ती दिव्य छन्। तिनीहरूले हाम्रो चाहिँ महत्त्वलाई महत्त्वशील बनाएका छन्, हाम्रो उपस्थितिलाई गौरवान्वित तुल्याएका छन्। त्यसकारण ती पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। चाहे साना होउन् चाहे ठुला होउन्, हरेक व्यक्ति हाम्रो लागि महत्त्वपूर्ण छ। त्यो व्यक्ति हाम्रो लागि हाम्रो साक्षात् प्रेरक हो। हर क्षण हर पल कुनै न कुनै रूपमा हामीसँग जोडिएर हरेक व्यक्तिले हाम्रो जीवनको उपस्थितिलाई सार्थक तुल्याइरहेको हुन्छ। आत्मीय सज्जन, यसैले हरेक व्यक्तिलाई धन्यवाद देऊ, हरेक व्यक्तिलाई आभार प्रकट गर, हरेक व्यक्तिलाई महत्त्वपूर्ण ठान। हरेक व्यक्ति तिमीभन्दा पहिला ऊ महत्त्वपूर्ण छ र तिमी महत्त्वपूर्ण छौ भन्ने कुराको बोध गर र सकेसम्म पहिला तिमीले आफूले नमस्ते गर र उसको उपस्थितिलाई स्वीकार गर। यो महान दर्शनका साथमा हाम्रा पूर्वजहरूले हामीलाई नमस्ते सिकाउनु भयो। हामी गर्दै पनि आइरहेका छौँ। अझ यो गहिराइका साथ, यो अर्थबोधका साथ नमस्ते यो को अभिवादन स्वीकार गरौँ। नमस्कार, नमस्तेको अर्थ एउटै हो, कार, कार्य, कर्म, नमनको कर्म, नमनको क्रिया नमस्कार हो। हरेकलाई हामीले अभिवादन गरौँ सबभन्दा पहिला र के भनौँ भने तपाईँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ है भन्ने कुराको सुरुवात गरौँ। नमस्ते, तपाईँ मेरो लागि विशेष हुनुहुन्छ। हरेक व्यक्ति विशेष छ भनेर उसलाई भनेपछि उसले पनि बल्ल हामीलाई के भन्छ, होइन तपाईँ जस्तै म जस्तै, तपाईँको लागि म विशेष भए जस्तै मेरो लागि पनि तपाईँ विशेष हुनुहुन्छ भन्ने बुझ्छ र जवाफमा उसले पनि के भन्छ, नमस्ते भन्छ। त पूर्वजहरूले, हाम्रा आचार्यहरूले हामीलाई के सिकाउनु भयो भने एकले अर्कालाई विशेष बनाउने अभ्यास नमस्तेको अभ्यास हो। समाजमा जब तपाईँले एकले अर्कालाई विशेष बनाउनुहुन्छ, तपाईँले आफ्नो अगाडिको व्यक्तिलाई विशेष बनाउनुहुन्छ अनि उसले पनि तपाईँलाई विशेष बनाउँछ। जब तपाईँले उसको अगाडि आफूलाई सानो ठान्नुहुन्छ, उसले पनि तपाईँको अगाडि उसलाई सानो ठान्छ। जब हामीले एकले अर्कालाई महत्त्व दिन्छौँ, ठुलो बनाउँछौँ, अनि समाजमा शान्ति कायम हुँदैन। हामी त त्योभन्दा म ठुलो हो भन्ने कुराले नै अशान्त भएको छ, लडाइँ झगडा भएको छ। यो शान्ति, अमन चैन, सामाजिक सद्भावको व्यवस्थापन गर्ने एउटा विधि पनि हो नमस्ते। जब तपाईँ नमस्ते गर्नुहुन्छ, धेरै मानिसहरूलाई आफ्नो बनाउनुहुन्छ। अहिले धेरै मानिसहरू नमस्तेको अभावमा छन्, नमस्तेको खडेरी परेको छ। यो बिचमा कुनै नयाँ व्यक्तिलाई, तपाईँको अगाडि भएको व्यक्तिलाई एकचोटि हात जोडेर मुस्कुराएर नमस्ते भनिदिनुहोस् त, ऊ कति खुसी हुन्छ। जिन्दगीभर तपाईँलाई बिर्सदैन। जब उसले तपाईँलाई बिर्सदैन, तपाईँप्रति सकारात्मक धारणाको विकास गर्छ, तपाईँलाई फाइदा भएन? अवश्य। यसैले हाम्रो सामाजिक व्यवस्थापन, सामाजिक शान्ति र सामाजिक भावनालाई व्यवस्थापन गर्नको लागि, अमन चैन कायम गर्नका निमित्त पनि प्रकारान्तरले हामीलाई यो नमस्तेले सिकाएको छ। यसका धेरै अर्थहरू छन्, धेरै मूल्यहरू छन्, धेरै रहस्यहरू छन्। यो नमस्तेको रहस्य एक बसाइमा 10-15 मिनटमा सकिँदैन। आउँदा दिनहरूमा पनि फेरि हामी नमस्तेका मूल्यहरूका बारेमा चर्चा गरौँला। यति प्रेमका साथ सुनिदिनु भयो। सुन्ने मान्छे पाउन गाह्रो छ आजभोलि। बोल्ने म जस्ता धेरै मानिसहरू छन् वरपर। यस्तो बोलिरहने मान्छेलाई पनि झेल्नुभयो, प्रेमका साथ सुनिदिनु भयो मुस्कुराएर। तपाईँभित्रको परमात्माप्रति हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि तपाईँप्रति म हार्दिक आभारका साथ भन्दछु, नमस्ते, नमस्कार। तपाईँको मङ्गल होस्, कल्याण होस्। धन्यवाद।